हेलो नमस्ते एभ्रिवान, यदि तपाईहरु पनि डिभी लटरीको फर्म भर्ने इच्छा छ भने आज यो तपाईको लागि यो भिडियो निकै इन्फर्मेटिभ हुनेछ। र मैले डिभी लटरी सम्बन्धीको एउटा भिडियो बनाइसकेको छु, यो भिडियोलाई पनि तपाईले चेकआउट गर्न सक्नुहुनेछ। र त्यसैगरी डिभी लटरीमा रिजेक्सन हुनुको कारण तपाईको फोटो पनि हुन सक्छ। र त्यसैगरी फोटो तपाईले कस्तो तरिकाले बनाउँदै हुनुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ तपाईको लकी ड्रमा तपाईको नाम जान्छ कि जाँदैन भन्ने कुरा। र कतिपयको रिजेक्सन हुन्छ त्यही फोटोको कारणले हुन्छ। र फोटो बनाउँदाखेरि एकदम केयरफुल भएर फोटो तपाईले बनाउनु पर्ने हुन्छ। र त्यसैगरी आज यसै सम्बन्धी भिडियो हुनेछ र फोटो कसरी प्रपरली बनाउने यसै सम्बन्धी भिडियो हुनेछ। भिडियोमा अन्तिमसम्म जोडेर रहनुस्। भिडियोलाई लाइक गर्नुभएको छ भने कृपया भिडियोलाई एक लाइक गरिदिनुस् र त्यसैगरी च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोस्। ल आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। र साथीहरू फोटो रिक्वायरमेन्टमा यहाँ हेर्नुहोस् र यहाँ के भनेको छ भने एक्सेप्टेबल भिजा फोटो भने चाहिँ यो तरिकाको चाहिँ फोटो बनाउनु पर्ने हुन्छ तपाईँले, जुन ताकि तपाईँको ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनुपर्छ। त्यो फेरि तपाईँले फेक बनाएर फोटो एडिट गरेर चाहिँ बनाउनु हुँदैन, जुन त्यो व्हाइट राखेर तपाईँले खिच्नुपर्ने हुन्छ। र यसरी तपाईँले व्हाइट राखेर चाहिँ फोटो खिचेर तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। तपाईँ जुनै धर्मको किन नहोस् है, त्यो तपाईँको धर्म कास्ट अनुसार यो तरिकाले चाहिँ फोटो खिच्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँको ग्लासेसहरू लाउनु भएको छ भने चाहिँ हुँदैन, यहाँ दिइरहेछ है। जुन यहाँ कुरा गरेछ स्याडो एन्ड लाइटिङ भन्ने कुरा छ, यो चाहिँ यस्तो तरिकाको फोटो चाहिँ एक्सेप्टेबल हुन्छ है। र जुन यहाँ हेर्दै हुनुहुन्छ यो तरिकाको फोटो चाहिँ एक्सेप्टेबल हुँदैन। जुन यो लाइटिङ मिलाएको छैन, स्याडो छ यसमा, जुन ग्रिन अलिक धेरै छ र हैन, यस्तो तरिकाको फोटो चाहिँ एक्सेप्ट गर्दैन। र त्यसै गरी यहाँ हेर्दै हुनुहुन्छ यो चाहिँ एक्सेप्टेबल हो, यो यस्तो तरिकाको फोटो भयो भने तपाईँको एक्सेप्ट हुन्छ। र यो तरिकाको भयो भने हुँदैन, यहाँ जुन स्याडो देखिरहेको छ तपाईँको र यस तरिकाको हुँदैन। र यो ग्लासेसमा अब आउँ, ग्लासेसमा चाहिँ अब यो तपाईँको ग्लासेस छ भने तपाईँले खोलेर फोटो खिच्न सक्नुहुनेछ। र यो तरिकाको भयो भने पनि हुँदैन। र जुन यो तरिकाको भने चाहिँ एक्सेप्टेबल हुन्छ, जुन फेस क्लियरली अगाडि छ जुन त्यो भयो भने तपाईँको एक्सेप्ट हुन्छ। र यो तरिकाको जुन यो स्याडो छ पछाडि यो तरिकाको हुँदैन। र त्यसै गरी साथीहरू साइज एन्ड पोजिसनमा एक्सेप्टेबल साइज भनेको कति भन्छ भने 2 इन्टु 2 इन्चको हुनुपर्छ। र त्यसको त्यसै गरी 51 इन्टु 51 एमएमको चाहिँ हुनुपर्छ त्यो फोटो। र त्यसै गरी यो चाहिँ एक्सेप्टेबल, यो चाहिँ साइजहरू हो, एक्सेप्टेबल साइज एन्ड पोजिसनमा चाहिँ यति पर्छ, मेन्सन गरिदिएको छ यहाँ। र यता हेर्न सक्नुहुन्छ यो जुन साइजहरू र प्रपरली फोटो हुनुपर्ने गुण यसमा छ र यो एक्सेप्टेबल छ, यो राइट छ। र त्यसै गरी यो हेर्नुहोस् त्योभन्दा यो कति फरक छ यहाँ हेर्नुहोस्। र यता स्याडो छ यता, र त्यसै गरी त्योभन्दा यो कति फरक छ, यता वाइड एङ्गल छ र यता न्यारो छ, त्यही भएर यो हुँदैन। र यसै गरी त्यो टाउको काटिएको छ र यस्तो खालको फोटोहरू चाहिँ हुँदैन। र त्यसै गरी यहाँ देखिसक्नुभयो यो तरिकाको फोटो चाहिँ हुनुपर्छ, यो चाहिँ एक्सेप्टेबल फोटोमा पर्छ। र त्यसै गरी साथीहरू अर्को अप्सनमा आउँ, यहाँ resolution print size and quality भन्ने चाहिँ यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। रेजुलेसनमा हुनुपर्छ सबै कुराहरू त्यहाँ उल्लेखित गरे जस्तो हुनुपर्छ। र कुनै पनि तपाईँले डार्क रुममा खिच्नु भएको छ भने त्यसले केही फरक इम्प्याक्ट पार्छ। र त्यसै गरी यो चाहिँ एक्सेप्टेबल फोटो हो र जुन यो चाहिँ एक्सेप्टेबल फोटो होइन, यहाँ क्लिक गरेर हेरौँ। यहाँ के भन्छ भने अनएक्सेप्टेबल फोटो is blur भनेको छ है, यो चाहिँ ब्लर छ, यो चाहिँ मधुरो छ भन्ने चाहिँ छ। र त्यसै गरी यो क्लिक गरेर हेरौँ। र त्यसै गरी यहाँ क्लिक गरेर हेरौँ र यहाँ के भनेको छ भने अनएक्सेप्टेबल फोटो एपियर्स ग्रेनी भनेको छ है। र यो चाहिँ पछाडिपट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ स्याडो छ। र त्यसै गरी यो फेस अगाडि हेर्न सक्नुहुनेछ, यो अर्कै टाइप्सको छ जुन हुनुपर्ने त्यस्तो छैन। र त्यसै गरी फोटो बनाउँदा एकदम केयरफुल भएर बनाउनु पर्ने हुन्छ। र त्यसै गरी यहाँ क्लिक गरेर हेरौँ, अनएक्सेप्टेबल फोटो is blurring भन्ने चाहिँ यो चाहिँ फोटो ब्लर भएको कारणले। र क्लिक गरौँ यहाँ र यहाँ के भनेको छ भने photo is not the right size भनेको छ, जुन यो राइट साइज छैन, जुन यो घाँटी काटिएको छ र यो राइट साइजको भएको छैन र यो चाहिँ अनएक्सेप्टेबल भएको हो। र त्यसै गरी फोटो भनेको यो तरिकाको हुनुपर्छ, जुन यो कुम दुइटै देखिनुपर्ने हुन्छ र कानहरू देखिनुपर्ने हुन्छ र त्यसै गरी चेस्ट देखिनुपर्ने हुन्छ। र यो चाहिँ resolution print size and quality रहेको छ। र त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ डिजिटल अल्ट्रेसन एन्ड रिटचिङ भन्ने चाहिँ क्लिक गरौँ। जुन यो तरिकाको फोटो चाहिँ अनएक्सेप्टेबल भन्ने कुरा गरेछ। यो के भएछ भने यो चाहिँ क्रप गरेर बनाएको हो, जुन यो यस्तो तरिकाले क्रप गरेको छ। र त्यसै गरी यस्तो तरिकाले फोटो काटेर बनाएको चाहिँ लिँदैन, अनएक्सेप्टेबल भन्ने छ। र त्यसै गरी यो तपाईँहरूले व्हाइट चाहिँ ब्याकग्राउन्ड हुनुपर्छ, जुन त्यो ब्याकग्राउन्ड राखेर चाहिँ क्यामेराले खिच्नुपर्ने हुन्छ क्या। यो क्रप गरेर चाहिँ राखेको चाहिँ जुन फोटो अपलोड गर्दा नि एक्सेप्ट हुँदैन क्या त्यो फोटो। जस्तै यो चाहिँ हेर्न सक्नुहुनेछ एक्सेप्टेबल फोटो हो, जुन यो तरिका चाहिँ गरेर चाहिँ फोटो खिच्नुपर्ने हुन्छ तपाईँले, जुन व्हाइट ब्याकग्राउन्ड राखेर। र त्यसै गरी अर्को यहाँ हेरौँ र यहाँ image has been Digitally altered to appear thinner भने चाहिँ जुन योहरू चाहिँ रहेको छ जुम आउट गरेर बनाएको। र अर्को हेरौँ। र त्यसै गरी यहाँ image has been red eye भने चाहिँ आँखामा कस्तो रेड कलरको देखिरहेछ नि, यो तरिकाको पनि एक्सेप्टेबल हुँदैन है। र त्यसै गरी अर्को अप्सनमा हो, यहाँ हेर्न सक्नुहुन्छ पोज एन्ड एक्सप्रेसन भने चाहिँ जुन यहाँ पोज एन्ड एक्सप्रेसन एक्सेप्टेबल छ, यो जुन अगाडि क्यामेरालाई हेरेर चाहिँ फोटो खिचाएको छ यो तरिकाको चाहिँ एक्सेप्टेबल हुन्छ। र अर्को हेरौँ। र त्यसै गरी अर्को अप्सनमा र यहाँ चाहिँ हेर्न सक्नुहुनेछ यो जुन प्रकारको अघिको भन्दा कति फरक छ, अलिक झुकेको छ टाउको है, यो तरिकाको पनि हुँदैन। र यहाँ के भन्छ एप्लिकेन्ट is looking down भन्छ। र त्यसै गरी यता अर्को अप्सनमा अनएक्सेप्टेबल छ, facial expression is not neutral भने चाहिँ जुन यो तरिकाको जुन यो हाँसेको फोटो पनि हुँदैन भन्ने कुरा गरेको छ, जुन यो फोटो पनि हुँदैन। हेड is rotate भनेको छ, टाउको घुमेको छ भनेको छ है। र त्यसै गरी अर्को फोटो हेरौँ, यो तरिकाको पनि हुँदैन, जुन head is tilted to the side भनेको छ है, यो तरिकाको एकतिर हेरिरहेछ भन्ने कुरा गरिरहेछ। र जुन यो तरिकाको पनि हुँदैन भन्ने कुरा, जुन आँखा निदा जस्तो छ यो तरिकाको पनि हुँदैन। र त्यसै गरी हामी अर्को अप्सनमा हौँ, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। र यो तरिकाको एक्सेप्टेबल फोटो हो, जुन तरिकाको फोटो क्लियर छ, आँखा फेस क्लियर छ। र त्यसै गरी अर्को हेरौँ, जुन त्यही फोटो अघि भन्दा केही फरक छ नि, आँखा केही ढाकेको छ, यो तरिकाको फोटो चाहिँ हुँदैन। र त्यसै गरी बच्चाले यसरी मुखमा केही राखेको फोटो पनि राख्नु भएन, यो तरिकाको पनि फोटो अनएक्सेप्टेबल हुन्छ। र त्यसै गरी अर्को फोटोमा जुन यो तरिकाको मफलर लगाएको छ, घाँटी छोपेको, यो तरिका नि हुँदैन। र जुन यो तरिकाको हेड क्याप लगाएको छ यो तरिकाको नि हुँदैन। र त्यसै गरी यो एक साइड छोपिएको छ कपालले आँखा, र यो तरिका नि हुँदैन। र त्यसै गरी अर्को ब्याकग्राउन्डमा आउँ, र ब्याकग्राउन्डमा यहाँ तपाईँले हेर्न सक्नुहुनेछ र acceptable photo, background is white of the white, जुन यो ब्याकग्राउन्ड चाहिँ वाइट तरिकाको छ, यो चाहिँ एक्सेप्टेबल फोटो हो। र त्यसै गरी अर्को फोटो हेरौँ, र यो चाहिँ अनएक्सेप्टेबल फोटो छ, ब्याकग्राउन्ड चाहिँ केही धब्बा लागेको जस्तो छ जुन, र यो चाहिँ हुँदैन। र यो ग्रिन छ यो ब्याकग्राउन्ड, यो हुँदैन यो तरिकाको। र त्यसै गरी यो हेरौँ, यो ब्याकग्राउन्ड जुन यो विन्डोजहरू यो सिसाहरू देखिएको छ यो तरिकाको नि हुँदैन र एक्सेप्टेबल हुँदैन यो। र त्यसै गरी अर्को हेरौँ, र यो चाहिँ एक्सेप्टेबल फोटो हो, जुन यो ब्याकग्राउन्ड चाहिँ एकदम मिलेको छ। र त्यसै गरी बच्चाको केसमा यो जुन लिएर चाहिँ फोटो खिचेको हुँदैन, जुन यो तपाईँले बच्चा लिएर बोकेर चाहिँ फोटो खिचेको चाहिँ हुँदैन। बच्चालाई चाहिँ सुताएर फोटो खिचाउन सकिन्छ, बोकेर चाहिँ खिचाउन सकिँदैन। र त्यसै गरी तपाईँ म्यारिड भएको केसमा चाहिँ अब चिल्ड्रेनहरू पनि आउँछ है। र त्यसै गरी म्यारिड भएको खण्डमा अब म्यारिड अनम्यारिड छ हुनुहुन्छ भने चाहिँ त्यो केही परेन, र म्यारिड भएको खण्डमा त तपाईँ चिल्ड्रेनमा आउनुहोस्। र त्यसै गरी यो फोटो चाहिँ एक्सेप्टेबल फोटो हो, जुन यो तरिकाले चाहिँ फोटो खिचाउन सकिन्छ। र त्यसै गरी अर्को अप्सनमा जाउँ, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ अनएक्सेप्टेबल फोटो भनेर जुन यहाँ दिइरहेछ, यो फोटो यो तरिकाको पनि हुँदैन, जुन यो स्याडो, यो कपालले स्याडो दिइरहेछ यो तरिकाको फोटो पनि हुँदैन। र अर्को जुन हेरौँ, र यो चाहिँ रहेको छ एक्सेप्टेबल फोटो रहेको छ। र जुन यो बच्चाको केसेसहरूमा चाहिँ यो यता छड्के हेरेको र क्यामेरालाई चाहिँ नहेरेको फोटोहरू चाहिँ त्यो अनएक्सेप्टेबल फोटो हुन्छ। अनलाइन रिन्युअल एप्लिकेसन भन्ने छ, यो तरिकाको फोटो चाहिँ खिचेर तपाईँले अपलोड गर्न सक्नुहुनेछ, यो चाहिँ एक्सेप्टेबल फोटो रहेको छ। र साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने कृपया लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। र यस्तै खालको इन्फर्मेटिभ अथवा यो फर्दर प्रोसेस अझै डिभी लटरीको अथवा विभिन्न प्रकारको इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेललाई प्रेस गरिकन अलमा सेट गरिदिनुहोस्। मेरो हरेक यस्तै इन्फर्मेटिभ भिडियोको नोटिफिकेसन तपाईँलाई टाइममै मिल्नेछ र सजिलैसँग हेर्न सक्नुहुनेछ। आजलाई यति नै गरौँ। हस्त, धन्यवाद।